कहिले सुन्नुभएको छ कसैले पानी पिउन जाँदा सर्प बन्न परेको कथा? यो कथा सुनेपछि तपाईले कहिले कसैलाई देखेर पनि विश्वास गर्न सक्नुहुन्न। आउनुहोस् कथा सुरु गरौँ। धेरै समय पहिले एउटा सानो गाउँमा एक गरिब तर निकै मेहनती किसान बस्थ्यो। उसको जीवन धेरै सरल थियो। बिहानैदेखि बेलुकासम्म ऊ आफ्नो खेतबारीमा पसिना बगाउँथ्यो। उसको परिवारमा साना बालबच्चा, बुढा आमा बुबा थिए। सबैको आशा उसैमा थियो। ऊ निकै दयालु पनि थियो। कसैलाई अप्ठ्यारो परे सहयोग गर्न कहिल्यै पछि हट्दैनथ्यो। एक दिन ऊ खेतमा काम गर्दै थियो। घाम निकै चर्को थियो। काम गर्दै गर्दा उसलाई धेरै तिर्खा लाग्यो। उसले काम छोड्यो र नजिकैको पोखरीतिर गयो। पानी एकदम सफा थियो। ऊ अन्जुलीको पानी उठाएर पिउन लाग्यो। त्यतिकैमा अचानक एउटा ठुलो कालो सर्प पोखरीको छेउबाट निस्केर ऊतिर आयो। सर्प निकै डरलाग्दो थियो। किसान झस्कियो। उसले छेउमा भएको लट्ठी समात्यो र सर्पलाई मार्न तयार भयो। जब उसले सर्पलाई हान्न खोज्यो, सर्प अचानक बोल्यो, "रोक, मलाई नमार, म साधारण सर्प होइन।" किसान एकछिन स्तब्ध भयो। उसले सोध्यो, "तिमी सर्प होइन भने के हो त?" सर्पले फेरि भन्यो, "लट्ठी फ्याँकिदेऊ, म तिमीलाई सबै कुरा देखाउँछु।" किसानले विश्वास गरेर लट्ठी फ्याँकिदियो। सर्प लट्ठीमाथि चढ्यो र एकछिनमै त्यो सर्प एक बुढी आइमाईमा परिवर्तन भयो। बुढी रिसाउँदै बोली, "तैँले मलाई मार्न खोजिस्? अब म तँलाई सजाय दिन्छु।" किसान डरायो र माफी माग्न थाल्यो, तर ढिलो भइसकेको थियो। बुढीले आफ्नो जादुई लट्ठीले किसानको टाउकोमा छोई। क्षणभरमै किसान सर्प बन्यो। अब ऊ जमिनमा घस्रिँदै पोखरी वरिपरि बस्न थाल्यो। उसको मनमा एउटै कुरा थियो, मेरो परिवार अब के गर्छ होला? दिन बित्दै गए। किसान सर्पकै रूपमा बाँच्न बाध्य भयो। ऊ मानिसलाई देख्दा टाढा भाग्थ्यो, किनकि सबै उसलाई मार्न खोज्थे। ऊ भित्रभित्रै रोइरहन्थ्यो, आफ्ना बालबच्चा, बुढा आमा बुवा सम्झेर। एक दिन एउटा सिकारी त्यही बाटो हुँदै आयो। ऊ थाकेको थियो र पानी पिउन पोखरीमा आयो। सर्प बनेको किसानले साहस गरेर बोल्यो, "मलाई नमार्नुहोस्, म सर्प होइन, म एक किसान हुँ।" सिकारी छक्क पर्यो। किसानले विस्तारमा सबै कुरा सुनायो। सिकारीको मन पग्लियो। उसले भन्यो, "म तिमीलाई बचाउँछु। त्यो बुढीलाई खोजेर तिमीलाई मान्छे बनाउँछु।" सिकारी बुढीलाई खोज्दै जङ्गलतिर गयो। केही समयपछि उसले बुढीलाई भेट्टायो, तर बुढी झन धूर्त थिई। उसले कुनै मौका नदिई लट्ठीले सिकारीलाई छोई। क्षणभरमै सिकारी बाघ बन्यो। अब ऊ जङ्गलमा भोकले तडपिँदै हिँड्न थाल्यो। बाघ बनेपछि उसलाई असाध्यै भोक लाग्न थाल्यो। ऊ खाना खोज्दै जङ्गलमा यताउति भौतारिन थाल्यो। एक दिन ऊ एउटा रुखमुनि पुग्यो, जहाँ एक युवती रोइरहेकी थिइन्। बाघलाई देखेर पनि युवती डराइनन्। बरु उनले भनिन्, "मलाई खाइदेऊ, म बाँच्न चाहन्न।" बाघ अचम्ममा पर्यो। उसले सोध्यो, "किन यस्तो भन्छौ?" युवतीले भनिन्, "मलाई एक बुढीले कैद गरेर राखेकी छ। म कहाँबाट आएको हुँ, मेरो कोही छैन। उसले मलाई दिनहुँ दुःख दिन्छे।" बाघले भन्यो, "म पनि त्यही बुढीको शिकार हुँ। उसले मलाई बाघ बनाइदिई।" युवती छक्क परिन्। दुवैले मिलेर योजना बनाए, हामी मिलेर त्यो बुढीलाई हराउँछौँ। युवती बाघलाई लिएर बुढी कहाँ गइन्। बुढीले दुवैलाई देख्ने बित्तिकै रिसाइन्। उनले फेरि जादुई लट्ठी प्रयोग गरिन्। क्षणभरमै युवती स्याल बनिन्। अब स्याल बनेकी युवतीले आफ्नो बुद्धि प्रयोग गर्न थालिन्। केही समयपछि राजा शिकार खेल्न जङ्गलमा आए। स्यालले यो मौका प्रयोग गर्ने सोचिन्। स्याल बुढी कहाँ पुगिन् र भनिन्, "राजाले बाघ बाँध्ने मान्छेलाई मन्त्री बनाउने भएका छन्।" लोभी बुढी यो कुरा सुनेर तुरुन्तै फसिन्। उनले आफूलाई जवान युवकमा बदलिन् र राजासँग भेट्न निस्किन्। तर हतारमा उनले जादुई लट्ठी रुखको खोपिल्टोमा लुकाएर गइन्। स्यालले सबै कुरा लुकेर हेरिरहेकी थिइन्। बुढी गएपछि उनले लट्ठी निकालिन्। पहिले उनले बाघलाई छोइन्, सिकारी फेरि मान्छे बन्यो। पछि सर्पलाई छोइन्, किसान फेरि आफ्नो रूपमै फर्कियो। तिनैजना राजाको दरबारमा पुगे। उनीहरूले सबै कुरा विस्तारमा सुनाए। राजाले बुढीलाई पक्राउ गर्न आदेश दिए। बुढीलाई जेलमा हालियो। किसान, सिकारी र युवतीलाई पुरस्कार दिइयो। साथीहरू, तपाईहरुलाई यो कथा कस्तो लाग्यो?
यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोस्, ताकि यस्तै कथाहरू सुन्न पाइयोस्। फेरि भेटौँला अर्को कथा लिएर कथाको गुफाबाट।